एकातर्फ हामीले यसको यो एडमिनिस्ट्रेटिभ, लिगल, जुडिसियल र चाहिँ हाम्रो काम गर्ने पेस, सिभिल सर्भिसको काम गर्ने पेसमा चाहिँ रिफर्म गर्नका लागि अगाडि बढिरहेका छौँ, बढ्ने आवश्यकता पनि छ भने अर्कोतर्फ सो सेन्स अफ अप्टिमिजमलाई चाहिँ अझ स्पिडअप गरिकन केही व्यावहारिक रूपबाट कङ्क्रिट चाहिँ इन्भेस्टमेन्ट्सहरू अगाडि ल्याउने वातावरण, चाहे त्यो एनर्जीको लेभलमा होला, कुरेर बसेका छन् पावर डेभलपर्सहरू, रोज कुरा गर्छन् कि 2 महिनाभन्दा बढ्ता भइसक्यो, अहिलेसम्म चाहिँ पिपिएहरू अगाडि बढेनन्, पिपिए हुन थालेनन्, 5000भन्दा बढ्ता पावर प्रोजेक्ट्सहरू पिपिए कुरेर बसिरहेका छन्। खोलालाई झोलामा राख्ने प्रवृत्ति लिएर बसेका ती प्रोजेक्ट्सहरूलाई चाहिँ एउटा ट्रान्सपरेन्ट ढङ्गबाट फेरि पनि यसलाई एउटा चाहिँ नयाँ ढङ्गले बास्केटमा राखिकन काम गर्ने वातावरणको सृजना गर्ने गभर्मेन्टको कमिटमेन्ट छ, त्यो दृष्टिकोण छ, त्यो हामीले बुझेका छौँ, देखेका छौँ। त्यो सकेसम्म छिटो तत्काल अगाडि बढोस्। टुरिज्मका लागि अहिले जुन किसिमको अभिव्यक्ति रास्वपाका सभापति भारत जाँदाखेरि 8वटा एउटा क्लियर चाहिँ एउटा चाहिँ एजेन्डाका रूपमा, दृष्टिकोणका रूपमा, चाहनाको रूपमा एउटा मुलुकले जुन रूपबाट त्यहाँ राख्यो र त्यसलाई जुन रूपबाट चाहिँ सबै क्षेत्रबाट पोजिटिभली त्यसलाई ग्राह्य गरेको मैले आफूले पनि महसुस गरेँ र त्यसलाई त्यसैलाई मात्रै पनि हामीले हेर्ने हो भने मुलुकले एउटा ठुलो फड्को विकासको बाटोमा मार्न सक्छ। त्यसका लागि प्राइभेट सेक्टर रेडी छ, नेपालमा लिक्विडिटीको कमी छैन, नेपालमा काम गर्न चाहने मान्छेहरूको कमी छैन र नेपाली मात्र नभइकन नेपालमा अहिले यो आएको परिवर्तनबाटले मैले नेसनल, इन्टरनेसनली, रिजनल्ली र इन्टरनेसनली पनि एक प्रकारको अत्यन्त चाहिँ कसस अप्टिमिजमको मैले महसुस गरेको छु। ठुला ठुला कम्पनीहरू नेपालमा आएर केही गरौँ भन्ने दृष्टिकोण राखेर आउन खोजिरहेका छन्, आउन लागिरहेका छन्। हामीले केही न केही डेभलपमेन्ट्सहरू डेली देख्ने गरेका छौँ। अब ती सबै योजनाहरूले, ती सोचहरूले चाहिँ एक्जिक्युसनमा चाहिँ अत्यन्त एक्सेलरेटेड स्पिडमा जाने वातावरण बनोस्, मेरो यही नै चाहिँ हार्दिक सुझाव र आग्रह छ र यति भनी म आफ्ना कुरा यहाँ यहीँ नै टुङ्ग्याउन चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि बधाई दिन चाहन्छु। यो अत्यन्त चाहिँ सान्दर्भिक र अत्यन्त समय सापेक्ष यो डकुमेन्ट, यो एक्सर्साइज 100 बिलियनको एउटा यो बोल्ड इनिसिएटिभका लागि।